नमस्कार साथीहरू, मेरो नाम हो स्वर र म स्वागत गर्न चाहन्छु तपाईहरुलाई फोक टेल्स इन नेपालीको एक अर्को भिडियोमा, जहाँ तपाईहरु सुन्नुहुन्छ तन्त्र मन्त्र, भूत प्रेत र अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा रोचक र रमाइला कथाहरू। त्यसैले कृपया यो भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र पछि आउने कथाहरू पनि नछुटाइ सुनिदिनुहोला। साथीहरू, आज हामी सुन्न गइरहेका छौँ चुडेलहरूका केही डरलाग्दा सत्य कथाहरू। त्यसैले अब ढिला नगरी भिडियोलाई सुरु गरौँ आजको हाम्रो पहिलो कथाबाट। नमस्कार साथीहरू, मेरो नाम सुदीप हो। आज म तपाईहरूलाई आफ्नै गाउँमा घटेको दुईवटा चुडेलहरूको साँचो डरलाग्दा कथाहरू सुनाउन लागेको छु, जसलाई सुन्दा जो कोहीको पनि मुटु काम्न सक्छ। पहिलो कथा हाम्रो गाउँको चुडेलबारे हो। गाउँका मानिसहरूको भनाइअनुसार त्यो चुडेल जङ्गलको छेउमा रहेको बरको रुखमा बस्छे र त्यहाँबाट गाउँका बच्चाहरूलाई हेर्दै बस्छे र जुन बच्चा उसलाई मनपर्छ त्यसलाई आफ्नो शिकार बनाउन ऊ सधैँ तयार हुन्छ। तर त्यो चुडेल गाउँभित्र आउन सक्दिन, किनकि हाम्रो गाउँमा हनुमानजीको एक मन्दिर छ र उसलाई गाउँ बाहिरै त्यही बरको रुखमा बाँधिएको छ। त्यसैले त्यो चुडेल आफ्नो रुखतिर कुनै बच्चा आउँदासम्म पर्खिरहन्छ र जस्तै कुनै बच्चा त्यहाँ पुग्छ उसलाई बसमा पारेर मारी खाइदिन्छ। यही कारण गाउँका सबै मानिसहरू कुनै बच्चालाई पनि जङ्गलको छेउमा रहेको ठुलो बरको रुख नजिक नजानु भन्छन्। यी सबै कुरा सोनुले सहरबाट आएको आफ्नो फुपूको छोरा पिन्टुलाई भन्दै थियो। पिन्टु सहरको थियो र उसलाई यस्ता कुरामा विश्वासै थिएन। अनि त्यति बेला उनीहरू सबै 10-12 वर्ष उमेरका बालबालिका मात्र थिए। तब पिन्टुले हाँस्दै भन्यो, यो सबै झुटो हो, गाउँका मानिसहरूले तिमीहरूलाई झुट बोलिरहेका छन्। त्यसमा सोनुले तुरुन्तै भन्यो, होइन, यो सबै कुरा साँच्चै हो, हामी तिमीलाई राति त्यस चुडेलको आवाज सुनाउन सक्छौँ। तब पिन्टुले भन्यो, ठिक छ, आज राति यहाँ सबै मिलेर भेटौँ अनि चुडेलको आवाज सुनेर हेर्छौँ। त्यसपछि ठिक बेलुका 6:30 बजे पिन्टु र सोनुसहित सबै बच्चा त्यही ठाउँमा जम्मा भए। तब सोनुले भन्यो, हामीलाई यहाँ चुडेलको आवाज सुनिँदैन, त्यसका लागि गाउँको छेउमा रहेको पुरानो खण्डरभित्र जानुपर्छ। तब सबै बच्चाहरू त्यहाँ गए र भित्र पसेर चुडेलको आवाज सुन्न थाले, तर कसैलाई पनि केही सुनिएन। त्यसपछि पिन्टुले भन्यो, मैले त पहिले भनेको थिएँ नि, गाउँलेहरू तिमीहरूलाई डराउन मात्र यस्ता कुरा गर्छन्। तर सबै बच्चाहरूले भने, होइन, यो सत्य हो, हरेक रात त्यो चुडेल हाँस्छे र भन्छे, मेरो नजिक आइज, म भोकाएको छु। यति भनेर सबै बच्चाहरू फर्कन लागे। पिन्टु पनि उनीहरूसँगै हाँस्दै उनीहरूको मजाक उडाउँदै गइरहेको थियो। सबै बच्चाहरू अगाडि थिए र पिन्टु अलि पछाडि पछाडि हिँडिरहेको थियो। त्यत्तिकैमा उसले अचानक हाँसोको आवाज सुन्यो र कसैले भन्यो, मेरो नजिक आऊ पिन्टु, म भोकाएको छु। पिन्टुले त्यो सुनेपछि डरले थरथर काम्न थाल्यो। मुखबाट आवाजै निस्किन सकेन। तर कसै गरी उसले आफ्नो भाइ सोनुलाई बोलायो। सोनु र बाँकी सबै बच्चाहरू तुरुन्तै उठेर दौडेर आए र सोधे, अरे के भयो तँलाई, किन कापेको? तब पिन्टुले भन्यो, मैले अहिले कसैले मेरो नाम लिएर बोलाएको सुने, के तिमीहरूले पनि सुनेका थियौ? सबैले भने, छैन, हामीले केही सुनेनौँ। तब सबै बच्चाहरूले भने, हामीले त पहिले नै भनेका थियौँ नि, त्यो चुडेलको कथा साँच्चै हो। त्यसपछि सबैले पिन्टुलाई समातेर भने, अब घर फर्क्यौँ, नत्र चुडेलले हामीलाई देख्छे। यति भनेर सबै बच्चाहरू आफ्ना आफ्ना घर फर्किए। पिन्टु र सोनु पनि आफ्ना घर आए। सबै कुरा सामान्य लागिरहेको थियो। दुवै बच्चाले खाना खाए र सुत्न गए। तर पिन्टुको भने अचम्मको हालत भएको थियो। उसलाई निन्द्रै लागिरहेको थिएन। तब केही बेरपछि फेरि कसैको आवाज सुनियो र त्यो आवाजले उसलाई बाहिर बोलाइरहेको थियो। पिन्टु निकै डराएको थियो, तर अनौठो तरिकाले त्यो आवाजले उसलाई तानिरहेको थियो। ऊ घरबाट बाहिर निस्कियो। बाहिर निस्किएर उसले देख्यो कि कालो कपडा लगाएकी एक महिला उसको अगाडि तर ढाड फर्काएर उभिएकी थिए र ती महिला केही गीत जस्तो गुनगुनाइरहेकी थिए।
चारैतिर डरलाग्दो वातावरण थियो। बाक्लो कुहिरोले गाउँ ढाकिएको थियो। चिसोले शरीरभर सुईले घोचे जस्तो अनुभव हुँदै थियो। वरिपरि अज्ञात जनावरहरूको डरलाग्दो आवाज पनि आइरहेको थियो, तर अरू कसैको आकृति भने देखिँदैन थियो। यस्तो रगत जमाइदिने वातावरणमा ठूला ठूला वीरहरूको पनि हालत खराब हुन्थ्यो भने ऊ त सानो बच्चा मात्र थियो। त्यसपछि कालो कपडा लगाएकी ती महिला बिस्तारै अघि बढ्न थाली। पिन्टु पनि ऊ बाटै लाग्दै थियो। उसले आफ्नो होस गुमाइसकेको थियो। त्यसपछि त्यो महिला गाउँ हुँदै बरको रुखतर्फ लागि। पिन्टु पनि उसँग गएर अचानक होसमा आयो। तब उसले देख्यो कि ऊ आफ्नो घरमा नभएर ठ्याक्कै त्यो ठुलो बरको रुखको छेउमा उभिएको छ। तब पिन्टु चिच्याउँदै रोयो,
म यहाँ कसरी आएँ? आमा, बुवा, तपाईँहरू कहाँ हुनुहुन्छ? मलाई डर लागिरहेको छ आमा।
त्यसैबेला वरिपरि ठुलो आवाजमा हाँसो सुनियो। यहाँ आएर चिच्याएर केही फाइदा छैन। पिन्टुको अवस्था अत्यन्तै खराब भयो। आँसु छरिरह्यो। डरले थरथर काँपिरहेको बेलामा उसले देख्यो कि बरको रुखमाथि कालो सल ओढेकी बुढी महिला उभिएकी थिए। ती महिला निकै भयानक देखिन्थे। उसको हातमा ठुलो बन्चरो थियो र ऊ पिन्टुतर्फ घुरेर हेर्दै हाँसिरहेकी थिए। त्यसपछि महिलाले भनी, आज त पेटभरि खानेछु। धेरै दिनदेखि गाउँमा कोही मेरो शिकार बनेको छैन। अनि यति भनेर ऊ ठुलो आवाजमा हाँसी र एकैछिनमा ती महिला पिन्टुको अगाडि आइपुगी। पिन्टुले उसको भयावह अनुहार देख्यो र भाग्न खोज्यो, तर त्यसै बेला चुडेलले उसलाई समाई र आफ्नो लामो नङहरू उसको अनुहारमा घसारी। त्यसले गर्दा पिन्टुको गालामा हल्का चिरा परेको निशान आयो। त्यसपछि ती महिलाले बिस्तारै आफ्नो बन्चरो पिन्टुतर्फ उठाई र एक जोरदार प्रहार गर्न खोजी। त्यसैबेला पिन्टुको आँखामा एक झट्का लाग्यो र ऊ बिउजियो। तब उसलाई थाहा भयो ऊ सपना देखिरहेको रहेछ। केही बेर त उसलाई विश्वासै लागेन कि यो सबै साँच्चै भयो त। तर उसले आफैलाई सम्झायो, होइन, यो त सपना मात्र थियो। त्यसपछि उठेर ऊ मुख धुन गयो। तर जब उसले ऐनामा हेऱ्यो तब उसले देख्यो कि उसको गालामा साँच्चै नङले कोतारेको जस्तो निशान थियो। त्यसपछि पिन्टुले बुझ्यो कि त्यो सपना मात्र थिएन, त्यसमा केही सत्यता पनि थियो। र त्यसै दिन ऊ र उसको आमा सहर फर्के। तर पिन्टुको लागि त्यो घटना जीवनभरको याद बन्यो। के त्यो सपना थियो वा वास्तविकता, ऊ आजसम्म पनि बिर्सिन सकेको छैन। बरको त्यो रुख अझै पनि त्यहीँ छ र भनिन्छ कि चुडेल अझै पनि आफ्नो शिकारको पर्खाइमा छे। दोस्रो कथा रामुको हो। ऊ निकै रक्सी पिउने बानी परेको मान्छे थियो। उसलाई रक्सीको आदत यति परेको थियो कि गाउँका मानिसहरूले बारम्बार सम्झाउँथे, भाइ रक्सी नपिउ। तर जो मान्छे आफ्नै आमा बुबा र श्रीमतीको पनि कुरा सुन्दैन थियो, उसले अरूको कुरा सुन्ने त कुरै भएन। हाम्रो गाउँ नजिकै एउटा अर्को गाउँ थियो। रामु त्यहीँबाट रक्सी ल्याएर पिउँथ्यो। त्यस्तै एक दिनको कुरा हो। राति रामु रक्सी पिएर ढिलो घर फर्किँदै थियो। उसको हातमा अझै एक बोतल रक्सी थियो, जुन उसले घरमा पिउनको लागि ल्याएको थियो। उसले सोचेछ कि गाउँ वरिपरि पियो भने सबैले देख्छन् र फेरि गाली गर्छन्। ठिकै छ, खेतमै गएर पिउँछु। त्यसपछि ऊ एउटा खेतभित्र पसेर रक्सी पिउन थाल्यो। तर त्यति बेलै उसले मकैबारीभित्र कसैको हिँडाइको आवाज सुन्यो। रामु अलि नसामा भए पनि उसले स्पष्टसँग सुनिरहेको थियो। त्यो आवाज ठिक उसको अगाडिको मकैबारीबाट आइरहेको थियो। उसले मनमा नै सोच्यो, यो बेला को होला? सायद खेतको मालिक नै होला। अब यहाँबाट भाग्छु, नत्र उसले त मलाई धपाएर छोड्छ। तर ऊ त्यहाँबाट निस्कनु पाउनु अघि नै मकैबारीबाट अचानक एउटी भयानक देखिने महिला बाहिर निस्की र रामुतर्फ हेरेर टोलाउन थाली। ती महिला निकै डरलाग्दो देखिन्थे र सिधै रामुतर्फ बढ्दै थिए। त्यो देख्ने बित्तिकै रामु त्यहाँबाट तीव्र गतिमा भाग्यो, तर ती महिला पनि उसको पछि दौडिन थाली। रामु दौडिरहेको थियो। केही टाढा पुगेपछि उसले फर्केर हेऱ्यो।
अब उसको पछाडि कोही थिएन। उसले मनमा नै सोच्यो, आज त अलि बढी चढेछ जस्तो छ, म पनि। अनि उसले आफ्नो हातमा रहेको बोतल हेरेर भन्यो, जे होस् बोतल त सुरक्षित छ। अनि हाँस्दै हाँस्दै अघि बढ्यो। त्यसै बेला अचानक उसलाई पिसाब लाग्यो र ऊ एउटा रुखको छेउमा गएर पिसाब गर्न लाग्यो। तब पिसाब गर्दै गर्दा जब उसले टाउको माथि फर्काएर हेऱ्यो त त्यहाँ ठ्याक्कै त्यो महिला त्यही रुखमाथि बसेकी थिए अनि रामुतिर अति डरलाग्दो तरिकाले हेर्दै थिए र अचानक उफ्रेर उसको शरीरमाथि झम्टी। महिला ऊमाथि झम्टिए लगतै रामु भुइँमा लड्यो र चिच्याउन थाल्यो। तर त्यसैबीच ती महिलाले उसको हातबाट रक्सीको बोतल खोसी र बोतलबाट रक्सी पिउन साथ त्यो महिला अचानक त्यहाँबाट गायब भई। त्यो देखेर रामु डरले बेहोस नै भयो। बिहान जब उसलाई होस आयो तब उसले देख्यो कि रक्सीको खाली बोतल त्यही उसको छेउमै लडेको थियो र त्यस दिनदेखि रामुले कसम खायो कि अब उसले कहिले रक्सी पिउँदैन। साथीहरू, मेरो नाम विशाल हो र आज म तपाईहरूलाई एउटा कथा सुनाउन जाँदैछु। यो एउटा सत्य घटना हो जुन मेरो गाउँमा भएको थियो। साथीहरू, यो कथा मलाई मेरो बुबाले सुनाउनु भएको थियो। हाम्रो गाउँमा एउटा पुरानो कोइला खानी छ जुन धेरै समय अघि नै बन्द भइसकेको थियो। समयसँगै त्यसमा वर्षाको पानी भरिँदै गयो र त्यो एकदमै गहिरो पोखरीमा परिणत भयो। त्यो समयमा मानिसहरूको घरमा शौचालय हुने गर्दैन थियो, त्यसैले शौच गर्न मानिसहरू घर बाहिर जाने गर्थे। मेरा बुबाका नातामा एक काका हुनुहुन्थ्यो जसको नाम त म तपाईँहरूलाई भन्न सक्दिनँ, तर एक दिन उहाँ फ्रेस हुनको लागि त्यस खानीतर्फ जानुभयो र फ्रेस भएपछि घर फर्किँदै गर्दा उहाँले देख्नुभयो कि उहाँदेखि केही पर सेतो कपडा लगाएका चारजना महिला एक घेरा जस्तो बनाएर उभिएका थिए। काका त्यो सबै कुरा टाढाबाट झाडीभित्र लुक्दै हेर्दै हुनुहुन्थ्यो। ती महिलाहरू कहिले उता हिँड्थे त कहिले यता। केही बेरपछि तिनीहरू सबै गोलो घेरामा उभिएर कुनै कालो जादु जस्तो गर्दै थिए। त्यसको थोरै समयपछि ती सबै महिला अचानक रोकिए र सिधै मेरो काका लुकेको दिशातर्फ हेरे। तब काका निकै डराउनुभयो र केही बेरपछि ती सबै महिला एउटै दिशातर्फ हेर्न थाले। त्यसपछि काकाले पनि त्यतैतिर हेरे र उहाँले जुन दृश्य देख्नुभयो त्यसले त उहाँको होस नै उडायो। उहाँले देख्नुभयो कि सेतो कपडा लगाएकी एक महिला पानीमाथि हिँडिरहेकी थिए र ती महिलाहरूका घेरातर्फ बढ्दै थिए। त्यसपछि बिस्तारै गएर त्यहाँ 10 भन्दा पनि बढी महिलाहरू जम्मा भए र सबैजना सिधै काकातर्फ आउन थाले। अब काकालाई प्रश्न भयो कि भाग्नु नै बुद्धिमानी हो र उहाँ त्यहाँबाट भाग्न थाल्नुभयो। त्यसपछि ती महिलाहरू पनि उहाँको पछि पछि निकै वेगमा आउन थाले। भाग्दै गर्दा काकाले सुन्नुभयो कि उहाँको कानैमा एउटी महिलाले उहाँको नाम लिएर भनिन्, पछाडि त हेर। आवाज त ठ्याक्कै उहाँको कानमै आइपुगेको जस्तो थियो, तर काकाले पछि फर्केर हेर्नु भएन, बस दौडिनु मात्र जारी राख्नुभयो। घर पुगेर उहाँले यो कुरा सबैलाई सुनाउनुभयो र गाउँभर यो कुरा आगो जस्तै फैलियो। अब मानिसहरू त्यतातर्फ जान नै डराउन थाले र बिस्तारै गरेर सबैले त्यो खानीतर्फ जान नै छोडिदिए। अहिले पनि त्यतातिर कोही जाँदैनन्, तर अझै पनि केहीले त्यहाँ उही महिलाहरू देखेको कुरा बताउने गरेका छन्। नमस्कार, मेरो नाम आनन्द हो। यो त्यो बेलाको कुरा हो जब म आफ्नो गाउँ गएको थिएँ। मेरो गाउँ धेरै ठुलो थिएन। गाउँ करिब 100वटा घर जति मात्र फैलिएको थियो। त्यस समयमा गाउँमा आधुनिक सुविधाहरू खासै थिएनन् र गाउँमा बिजुली आदि समेत उपलब्ध थिएन। साथीहरू, यो कथा आजदेखि करिब 20-25 वर्ष अघिको हो। हाम्रो गाउँका मानिसहरू बिहानै उठ्थे र आफ्नो खेततिर निस्किन्थे। मेरो घरदेखि 3 घर परतिर एउटा घर थियो जहाँ मनु काका आफ्नो परिवारसहित बस्नुहुन्थ्यो। मनु काकाका जेठा छोरा ईश्वर थिए। उनकी पत्नी ममता केही दिनदेखि अजीब व्यवहार गर्न थालेकी थिइन्। कहिले रोइदिन्थिन्, कहिले हाँस्दिन्थिन् अनि कहिले यति रिसाउँथिन् कि उनलाई शान्त पार्न निकै गाह्रो पर्थ्यो। उनी आफ्नै परिवारलाई समेत धेरै नराम्रो नराम्रो गाली दिन्थिन् र भन्थिन् कि म यसलाई छोड्दिन, म यसलाई छोड्दिन। साथीहरू, यो कथा धेरै वर्ष अघिको हो। त्यस समयमा हाम्रो गाउँमा डाक्टर जस्ता सुविधा पनि थिएनन्। त्यसैले प्राय मानिसहरू वैद्यकोमै पुग्थे, तर उनीहरूसँग पनि यसको कुनै उपचार थिएन। दिन प्रतिदिन ममताको अवस्था बिग्रिँदै गयो। ममताकी करिब 8 वर्षकी छोरी थिए, जसको नाम लाली थियो। ममता सधैँ भन्थिन्, म यसलाई छोड्दिन। तर त्यो ममता होइन, उनको शरीरमाथि बस्न आएको कुनै शक्ति थियो जसले त्यस्तो भन्थ्यो। गाउँका सबैले बुझिसकेका थिए कि यो कुनै सामान्य रोग होइन, यो त कुनै आत्मा हो। सबैलाई डर लाग्यो कि त्यो प्रेतले ममतासँगै उनकै छोरीलाई पनि लानेछ र त्यही भयो पनि। एक दिन बिहान ममता जोर जोरले चिच्याउन थालिन्, मलाई बचाऊ, मलाई बचाऊ, यसले मलाई लाँदैछ, म मर्न चाहन्न। र केही बेरमै उनको मृत्यु भयो। कसैले बुझ्न सकेनन् के भयो र किन भयो, तर सबै मानिसहरूलाई अब लालीको के हुन्छ भन्ने चिन्ता थियो। केही दिनपछि लाली अचानक बिरामी भई। उसको शरीर निकै तातो भयो र उसले पनि ममताले गरे जस्तै हरकत गर्न थाली। त्यसबेला गाउँमा एक बाबा आउनुभएको थियो, या भन्नुपर्दा भगवानकै रूपमा बाबा आउनुभएको थियो। तब लालीका लागि गाउँलेहरूले उनीसँग भने। त्यसपछि बाबाले केही मन्त्र पढ्नुभयो। एउटा रुद्राक्षको माला निकालेर लालीको घाँटीमा लगाइदिनु भयो र भन्नुभयो कि उसलाई भोलि फेरि लिएर आऊ। घर फर्किए लगतै लालीको स्वास्थ्यमा सुधार देखियो। ऊ सामान्य हुँदै गई। अर्को दिन पनि फेरि उसलाई बाबा कहाँ लगियो। तब बाबाले लालीलाई सोध्नुभयो, को होस् त, यस बच्चीले तेरो के बिगारेकी छ जो यसलाई लैजान खोज्दैछेस्? अनि यसको आमाको के दोष थियो? तब लाली अचानक एउटी स्त्रीको आवाजमा बोल्न थाली। तर त्यो आवाज स्त्रीको मात्र नभई यति भयानक आवाज थियो कि लाग्थ्यो त्यो त केवल एक चुडेलकै हुन सक्छ।
मेरो नाम कुण्डिका हो। म यसै गाउँको छेउमा रहेको जङ्गलमा बस्छु। त्यहाँ एउटा ठूलो बरको रुख छ, म त्यहीँ बस्छु। यस बच्चीकी आमाले त्यहाँ पिसाब गरेकी थिए, त्यसैले मलाई निकै रिस उठ्यो र म उसको शरीरमा चढेँ।
तब बाबाले सोध्नुभयो, यसमा बच्चीको के दोष छ? बदला तैँले आमासँग लिस, अब यस बच्चीलाई किन लैजान चाहन्छेस्? तब त्यस चुडेलले भनी,
मलाई यो बच्ची निकै मन परेकी छे। म जे गरे पनि यसलाई आफूसँगै लैजानेछु।
बाबाले कठोर स्वरमा भन्नुभयो, लैजाने हिम्मत गर त। त्यसपछि बाबाले मन्त्र पढ्नुभयो र आफ्नो झोलाबाट एउटा किताब निकालेर पढ्न थाल्नुभयो। त्यसपछि चुडेल कराउन थाली,
यो बन्द गर, यसले मलाई पीडा दिन्छ, यो बन्द गर।
त्यसपछि त्यो चुडेल लालीको शरीर छोडेर खेततिर भाग्दै गाउँको बाली हुँदै जङ्गलतिर गई। त्यसपछि बाबाले अर्को एउटा माला निकालेर लालीको घाँटीमा लगाइदिनु भयो र उसका परिवारजनलाई भन्नुभयो, यो माला उसको घाँटीबाट कहिले निकाल्न नदिनु। त्यसपछि मात्रै लाली पूर्ण रूपमा निको भई। मेरो नाम सन्तोष हो र म बैतडीमा बस्छु। एकपटक साल 2051मा जब म 13 वर्षको थिएँ तब मेरो भूतसँग सामना भएको थियो। त्यो दिन कृष्ण जन्माष्टमी पनि थियो। म बिहानै आफ्नो साथीहरूसँग रमाइलो हेर्नको लागि बजारतिर गएको थिएँ र पुरै दिन बजारमै घुमिरहेँ। म र मेरा साथीहरूले पुरै दिन रमाइलो गर्यौँ। जब रातको 8:30 बज्यो तब हामीले हाम्रै एक साथीको घरमा खाना खायौँ। तर म निकै चिन्तित भइसकेको थिएँ किनकि मलाई घर फर्किनु पनि थियो र रात पनि भइसकेको थियो। त्यसपछि मैले छिट्टै खाना खाएँ र मैले साथीलाई भने कि मलाई मेरो घरको आधा बाटोसम्म छोडिदेऊ। त्यसपछि साथीले मलाई आधा बाटोसम्म छोडिदियो र म त्यहाँबाट घरतर्फ एक्लै हिँड्न थालेँ। जब म आफ्नो घरको आँगनमा पुगेँ त्यति बेला रातको करिब 11:30 बजेको थियो। हाम्रो घर निकै ठुलो छ र हाम्रो आँगन आँप र निमका रुखहरूले घेरिएको छ।
जब म आँगनमा पुगेँ तब मैले देखेँ कि घरको अगाडिको ढोका बन्द थियो। त्यसैले म पछाडिको ढोकातर्फ गएँ र ढोका ढकढक्याएँ। त्यसपछि जब मैले पछाडि फर्केर आँगनतिर टर्च बालेँ तब मैले देखेँ कि सेतो कपडा लगाएकी एक महिला आँपको रुखमुनि बसेकी थिए र उसको कपाल खुल्ला थियो। उसलाई देखेर म एकदमै अचम्ममा परेँ, किनकि ऊ मध्यरातमा रुखमुनि बसेर कपडा धुँदै थिए, तर उसको वरिपरि पानी नै थिएन। ऊ पानी बिनै कपडा धुँदै थिए। मैले उसको अनुहार राम्ररी देख्न सकिरहेको थिइनँ, किनकि उसको अनुहार कपालले छोपेको थियो। त्यसैले म उसलाई हेर्नलाई अघि बढ्न थालेँ, यो बुझ्न कि ऊ साँच्चीकै महिला हो वा कोही अरू नै। ऊ मबाट झन्डै 20 मिटर टाढा मात्र थिए। जब म अलिकति अघि बढेँ तब उसले कपडा धुन रोकी र बिस्तारै आफ्नो हातले कपाल पछाडि सार्न थाली। उसको हात निकै कालो थियो र उसले हातमा चुरा पनि लगाएकी थिए। त्यसपछि उसले मतर्फ हेर्न थाली। तपाईहरूलाई विश्वास नलाग्ला, तर उसले मलाई देखेर मुस्कुराउन थाली। उसको अनुहार कालो थियो, तर आँखा र दाँत पनि सेता थिए। आज पनि उसको त्यो मुस्कान मलाई याद छ। तब ऊ मलाई हेरिरहेकी थिए अनि मैले पनि मुस्कुराउन थालेँ। केही बेरपछि उसले फेरि कपाल अनुहारमुनि झारी र फेरि कपडा धुन सुरु गरी। त्यसपछि मात्र मलाई महसुस भयो कि ऊ कुनै मान्छे होइन। त्यसपछि म बिस्तारै पछाडि पछाडि सर्न थालेँ। मैले कहिले पनि उसलाई आफ्नो ढाड देखाइनँ, किनकि मेरो आमाले सधैँ भन्नुहुन्थ्यो कि जब कहिले यस्तो अचम्मको कुरा देख्यौ भने कहिले पनि त्यसतर्फ ढाड फर्काउनु हुँदैन, सधैँ पछाडि सर्दै टाढा जानु। मेरी आमाले आफ्नो बाल्यकालदेखि यस्ता धेरै कुरा भोगिसक्नु भएको थियो। त्यसपछि जबसम्म म घरको अगाडिको ढोकासम्म पुगिनँ तबसम्म म बिस्तारै पछाडि सर्दै गएँ र घरको अगाडिको ढोकामा पुगेर मैले धेरै पटक ढकढकाएँ र अन्तत मेरी दिदीले ढोका खोलिन् र म तुरुन्तै घरभित्र पसेँ। त्यसपछि मैले दिदीलाई केही बेर अघि मेरो साथमा भएको सबै कुरा सुनाएँ। तब दिदीले मलाई देखेर हाँस्न थाली। त्यसपछि दिदीले पछाडिको घरको ढोका खोली र बत्ती बाली, तर त्यहाँ कोही पनि थिएन। साँच्चै त्यहाँ कोही थिएन। त्यसपछि मैले भने, त्यहाँ अँध्यारोमा सेतो कपडा लगाएकी महिला आँपको रुखमुनि बसेकी थिए र पानी बिना नै कपडा धुँदै थिए। तर मेरो कुरामा दिदी मलाई देखेर हाँस्न थाली र मलाई सुत्न भनी। त्यो रात मैले ननिदाई नै बिताएँ। भोलिपल्ट मैले आमालाई राति भएको सबै घटना सुनाएँ। त्यसपछि आमाले मलाई भन्नुभयो कि हाम्रो आँगनमा विगत केही वर्षदेखि एउटी महिला बस्दै आएकी छे, तर उसलाई सबैले देख्दैनन्, केवल कोही कोहीले मात्र देख्न सक्छन्। आमाले भन्नुभयो कि तिमी त्यस महिलाबारे धेरै चिन्ता नगर, उसले तिमीलाई कुनै हानि गर्दैन। धेरै वर्षदेखि ऊ यही आँगनमा बस्दै आएकी छे र उसले हाम्रो परिवारलाई कहिले पनि हानि पुर्याएको छैन। आमाले त्यस्तो भन्नुभयो। त्यसपछि मलाई ठुलो राहत मिल्यो। तर आमाले यो पनि भन्नुभयो कि यो कुरा अरूलाई कहिले नभन्नु। आज म यो कुरा तपाईँहरूलाई सुनाइरहेको छु। अब म 30 वर्षको भइसकेको छु र अहिले म साउदी अरबमा काम गर्छु। यहाँ साउदी अरबमै पनि मेरो साथ यस्तै एक अनुभव भयो, त्यसैले मैले पुरानो घटना तपाईँहरूसँग बाँडेँ। 2081 साल कार्तिक 25 गतेको रात थियो। म राति अचानक बिउजिएँ। त्यति बेला ठिक रातको 1 बजेको थियो। मैले एउटा चुरोट बालेँ र बाल्कनीमा गएर पिउन थालेँ। तब मैले साउदी अरबको एक मानिस देखेँ जसले सेतो कपडा लगाएको थियो, जसरी उनीहरू प्राय नै लगाउँछन्। उसले बास्केटबल कोर्टको बीचमा बल समाएर उभिएको थियो र त्यसलाई बास्केटतर्फ हेर्दै जमिनमा हिर्काइरहेको थियो र ऊ जोर जोरले कराइरहेको पनि थियो। मलाई लाग्यो ऊ कुनै पागल हो, किनकि त्यति बेला ऊ त्यहाँ एक्लै थियो र पागल जस्तै हरकत गरिरहेको थियो। तर अचम्मको कुरा के थियो भने उसले कराएको आवाज मैले सुनिरहेको थिइनँ। म पहिलो तल्लामा उसको नजिकै थिएँ, तर पनि उसको आवाज सुनिँदैन थियो। त्यसपछि मैले मोबाइल निकालेँ र उसको भिडियो खिच्न थालेँ। मैले 4 मिनटको भिडियो खिचेँ, तर खिचिसकेपछि जब मैले भिडियो हेरेँ ऊ त्यहाँ थिएन। मलाई थाहा नै भएन ऊ कहिले हरायो। त्यसपछि म आफ्नो कोठाभित्र गएँ र भिडियो चलाएँ, तर त्यो भिडियोमा कोही थिएन, केवल खाली बास्केटबल कोर्ट मात्र देखिन्थ्यो। त्यसपछि मात्रै मलाई थाहा भयो। धेरै वर्षपछि फेरि दोस्रो पटक मैले त्यस्तै अचम्मको अनुभव सामना गरेको छु। मेरो नाम रवि हो। म एकपटक आफ्ना केही साथीहरूसँग कतै घुम्न गएको थिएँ। हामी जम्मा 4 जना साथीहरू घुम्न गएका थियौँ। दिनभर हामीले निकै रमाइलो गर्यौँ र घर फर्किँदा धेरै रात भइसकेको थियो। मलाई त रातको यात्रा सुरुदेखि नै मन पर्दैन, किनभने रातमा मलाई अलि डर पनि लाग्छ। त्यसमाथि मेरो घर साथीहरूको घरभन्दा निकै टाढा पर्थ्यो। फेरि त्यो समय पानी पनि परिरहेको थियो, जसले गर्दा बाटो पनि राम्ररी देखिँदैन थियो। तर हामी सबै कारमा घर फर्किँदै थियौँ, त्यसैले त्यति चिन्ता लिनुपर्ने कुरा थिएन। केही समयपछि हामी एक सुनसान बाटोमा पुग्यौँ। अब त्यहाँ त्यो ठाउँमा एउटा गाडी पनि थिएन। यो एउटा सर्टकट हो, गाडी चलाइरहेको मेरो साथीले भन्यो। त्यसमा मैले भने, हेर, रातको समयमा यस्ता सुनसान बाटोबाट हिँड्नु हुँदैन। उसले भन्यो, साले तँलाई त निकै डर लाग्छ नि, फट्टु गाई नभएको। सबैजना हाँस्न थाले, तर म चुप लागेँ। सबै हाँसिरहेका थिए। त्यसैबेला अचानक गाडीको अगाडि एक महिला सडकमा उभिएको देखियो। मेरो साथीले गाडी रोक्यो र हामी सबै हेर्न थाल्यौँ। यति रातमा त्यो महिला यस बाटोमा के गर्दै थिए? तब मेरो एक साथीले भन्यो, सायद उसलाई हाम्रो मद्दत चाहिएको होला। त्यसमा मैले भने, तिमीहरूको दिमाग त ठिक छ, सोच त, यति रातमा कुनै महिला यस सुनसान सडकमा के गर्दै होली? मलाई त केही गडबड लाग्छ। कतै चोरहरूको कुनै गिरोह त होइन जसले यसरी रातमा कथा रचेर मान्छे लुट्छन् र पछि सायद मारी पनि दिन्छन्। अरे गएर सोधौँ न, आखिर सायद कुनै गाउँकी नै होली, अर्को साथीले भन्यो। मलाई ती चुतियाहरूप्रति यति रिस उठ्यो कि सबैलाई म आफैले मारिदिउँ जस्तो लाग्यो। आफू त मर्छन्, साला मलाई पनि मराउँछन्। त्यसपछि मेरो साथीले गाडी रोक्दै महिलासम्म गएर सोध्यो, तपाईँलाई कुनै मद्दत चाहिन्छ र आन्टी? त्यति बेला महिलाको अनुहार अर्कोतर्फ थियो, तर ऊ फर्किने बित्तिकै मेरो साथीले गाडी तेज गतिमा अगाडि हाँक्न थाल्यो। हामीले सोध्यौँ कि ओइ के भो, गाडी किन यति छिटो हाँकिस्? तब उसले भन्यो कि अरे तिमीहरूले उसको अनुहार देखेनौ? त्यो अनुहारभन्दा भयानक त अरू केही हुन सक्दैन। थोरै अगाडि जाँदा बाटो बन्द भएको रहेछ, त्यहाँ पहिरो गएको रहेछ। हामी बस ठोक्किनबाट मात्र जोग्यौँ। त्यसपछि मैले भने, अरे के गर्दैछस्, छिटो गाडी फर्का र मेन रोड लाग। त्यसमा उसले भन्यो, अरे तर त्यहाँ त त्यो महिला छे। मैले भने, महिलालाई छोड गाडी कुदा, कोही आए पनि गाडी नरोक्नु। त्यसपछि उसले गाडी फर्काएर मेन रोडतर्फ लाग्यो। हामी त्यही बाटो हुँदै आउँदै थियौँ, तर यसपटक त्यहाँ कुनै महिला थिएन। हामी थोरै अगाडि पुगेका थियौँ, तब अचानक हाम्रो गाडीमाथि कुनै ठुलो वस्तु खस्यो। त्यो वस्तु एउटा ठुलो काठको लट्ठा थियो। त्यसपछि मैले भने, गाडी छिटो हाँक। त्यतिमै हाम्रो अगाडि त्यो महिला उभिएकी थिए र अब उसले हाम्रो तर्फ नै हेरिरहेकी थिए। हामीले पनि उसको अनुहार देख्यौँ। उसको अनुहार निकै भयानक थियो। त्यसैबेला उसले आफ्नो टाउको आफ्नो शरीरबाट छुट्याई र त्यो टाउको हाम्रोतर्फ फ्याँकिदिई। तब मैले साथीलाई कराउँदै भने,
उही गाडी कुदा न ए।
साथीले गाडी कुदायो र केही पर पुगेपछि हामीले पछाडि हेऱ्यौँ त त्यो टाउको नभएकी महिला निकै रफ्तारमा हाम्रो पछाडि लागेकी थिए। तर जसोतसो गरेर हामी मेन हाइवेसम्म पुग्यौँ र तब पछाडि फर्केर हेर्दा त्यहाँ कोही पनि थिएन र त्यस दिनदेखि हामी कहिले पनि राति घुम्न गएनौँ। नमस्कार साथीहरू, मेरो नाम ज्ञापन हो। यो कुरा त्यति बेलाको हो जब मेरो गर्मीको बिदा चलिरहेको थियो।
त्यस समयमा म बिदा मनाउन मामा घर गाउँ गएको थिएँ। त्यो गाउँ निकै सुन्दर थियो र त्यहाँका खेतीबारी र डाँडापाखा पनि निकै सुन्दर थिए। गाउँ डाँडाहरूको बीचमा बसेको थियो। त्यहाँका मानिसहरू पनि निकै राम्रा थिए र मिलनसार स्वभावका थिए। दिउँसो त्यहाँ निकै गर्मी पर्थ्यो, तर रात एकदमै चिसो हुन्थ्यो। म र मेरा मामा रातमा घर बाहिर खाट ओछ्याएर सुत्थ्यौँ। एकपटक म राति ढिलोसम्म माइजूसँग कुरा गरिरहेको थिएँ। कुराकानीकै क्रममा मैले माइजूसँग सोध्न थालेँ, माइजू भन्नुहोस् न, यो गाउँमा तपाईँले कुनै चुडेल उडेल केही देख्नुभएको छैन? यहाँ म तपाईँहरूलाई भनिदिउँ कि मलाई भूत चुडेलका कथा सुन्न निकै रोचक लाग्छ। तर मेरी माइजूले भन्न थालिन् कि आ छोडिदिनुहोस् बाबु, फोकटमै तपाईँ डराउनुहुन्छ अनि रातमा राम्ररी सुत्न पनि सक्नुहुन्न। तर म कहाँ मान्नेवाला थिएँ। मैले अडान लिएँ, कथा त तपाईँले सुनाउनै पर्छ। मेरो अडान अगाडि उहाँ पनि नतमस्तक हुनुभयो र उहाँले भन्नुभयो, बाबु यो गाउँमा धेरै चुडेल बस्छन्, तर कसैलाई देखिँदैनन्। मैले बिचमै बोलिदिएँ, जब कसैले देख्दैनन् भने फेरि कसरी थाहा भयो कि ती यहाँ बस्छन्? तब माइजूले भन्न थालिन्, हो कसैले त देखेका छैनन्, तर पनि केही मानिसहरूले तिनीहरूलाई महसुस भने पक्का गरेका छन्। त्यसमा म फेरि सोध्न थालेँ, के तपाईँले देख्नुभएको छ वा महसुस गर्नुभएको छ माइजू? त्यसमा माइजू हाँस्नुभयो र मैले भने, माइजू तपाईँ मलाई मजाक नगर्नुहोस्, यदि देख्नुभएको छ भने भन्नुहोस्। तर उहाँको जवाब छैन भन्नेमा थियो। मलाई उहाँबाट कथा सुन्नु नै थियो, तर उहाँले मलाई कुनै कथा सुनाउनु भएन। त्यसपछि म बाहिर गएर आफ्नो खाटमा पल्टिएँ। मामा त पहिले नै सुतिसक्नु भएको थियो, त्यसैले म पनि सुत्ने कोसिस गर्दै थिएँ। तर नजानौ किन निन्द्रै आउन सकिरहेको थिएन। म बस ती सबै कुरा सोचिरहेको थिएँ र कहिले निदाएँ पत्तै भएन। सहीसँग त थाहा छैन, तर सायद आधी रातमा मेरो कानमा कसैको खुट्टाको आवाज पर्यो र म अचानक बिउजिएँ। त्यतिबेला मामा त गहिरो निन्द्रामा हुनुहुन्थ्यो। म अचम्ममा परेँ, यत्रो रातमा को हुन सक्छ? तर खाटबाट उठेर पछाडि हेर्ने हिम्मत मलाई थिएन। त्यो बेला म अलिकति तर्सिएको पनि थिएँ, किनकि त्यही रात माइजूसँग भूत चुडेलको कुरा गरेको थिएँ। मैले सोचेँ चुपचाप सुत्छु। तब बिस्तारै त्यो आवाज नजिकिँदै आयो। त्यो जो कोही पनि थियो मेरो नजिकै आइरहेको थियो। तब मैले देखेँ कालो साडी लगाएकी एउटी बुढी आमा निहुरिँदै हिँडिरहेकी थिइन्। उनी मलाई पार गरेर अलि अगाडि गइन् र एक ठाउँमा रोकिन्। म अझै उनलाई नै हेरिरहेको थिएँ र उनी किन रोकिन् भनी सोच्दै थिएँ कि त्यसै बेला उनी पछाडि फर्किन्। जहाँ उनी रोकिएकी थिइन् त्यहाँ बल्बको हल्का प्रकाश परेको थियो। तब मैले उनको अनुहार देखेँ र साँच्चै भन्नुपर्छ त्यो अनुहार देखेर म निकै डराएँ। उनको नाक लामो थियो र अनुहारमा अनौठो किसिमको डरलाग्दो हाँसो थियो। उनका आँखा सिधा मलाई नै हेरे जस्तो लाग्थे। मैले आँखा बन्द गरेँ र यस्तो देखाएँ जस्तै मलाई केही थाहा छैन। केही बेरपछि मेरो कानमा आवाज आयो, हँ, तँलाई के लाग्छ, मलाई थाहा भएन कि त मलाई हेरिरहेको छस्? त्यसपछि म एक्कासी निन्द्राबाट बिउजिएँ। बिहान हुन अझै केही समय बाँकी थियो। मैले मनमा नै सोचेँ, भगवानलाई लाखौँ धन्यवाद, यो त सपना मात्रै रहेछ। दिउँसोतिर गाउँको एक घरमा भिड लागिरहेको थियो। सबैजना चिच्याउँदै थिए कि यसलाई चुडेलले पक्रेको छ। म पनि भिडमा उभिएको थिएँ। अगाडि एउटा महिला पागल चाहिँ हरकत गरिरहेकी थिइन्। सबैजना भन्दै थिए यसमा चुडेलको साया परेको छ। कोही भनिरहेका थिए रातमा यो महिला बाहिर पिसाब फेर्न गएकी थिए अनि फर्किनै सकिन। बिहान गाउँको अन्तिममा रहेको बरको रुखमाथि बसेको अवस्थामा भेटिएकै रहेछ अनि गाउँलेहरूले उसलाई त्यहाँबाट ल्याएका हुन्। उनी सबलाई हेरेर हाँसिरहेकी थिइन्। एक क्षण यस्तो आयो जब उनले मलाई हेरेर हाँस्दै भनिन्, तँलाई के लाग्छ, मलाई थाहा भएन कि त मलाई हेरिरहेको छस्?
ती महिलाले त्यस्तो भन्दा मैले बुझिसकेको थिएँ कि रातमा मैले देखेको कुरा कुनै सपना होइन, सत्य थियो। त्यसपछि म निकै डराएँ र त्यहाँबाट भागेँ। अनि घर पुगेर मैले मामालाई भने कि मलाई मेरो घर पुर्याइदिनुहोस्। मलाई थाहा भएन त्यो महिला को थिइन्, किन मलाई देखा परिन्, के चाहन्थिन् र त्यो गाउँकी महिलासँग उनले के गरिन्, मलाई थाहा छैन। तर आज पनि त्यो रात सम्झिँदा म थरथर काँप्छु। नमस्कार साथीहरू, मेरो नाम राजेश हो र म पेसाले एक सानो पत्रकार हुँ र आज म तपाईहरूलाई रातो साडी लगाएकी महिलाको बारेमा एउटा कथा भन्न गइरहेको छु। यो घटना कर्णाली प्रदेशको हो। कर्णाली प्रदेशमा एउटा यस्तो स्कुल छ जसको बारेमा सुन्दा तपाईहरू अचम्ममा पर्नुहुनेछ, किनकि यस स्कुलमा केही यस्ता घटनाहरू घटेका थिए जसको कारणले गर्दा मानिसहरू यस स्कुलमा जान समेत डराउँथे र यहाँसम्म भनिन्थ्यो कि मानिसहरू आफ्ना छोराछोरीहरूलाई पनि त्यहाँ पढ्न पठाउँदैन थिए। साथीहरू, कर्णाली प्रदेशको एक जिल्लामा एउटा प्राथमिक स्कुल थियो जसमा दुईवटा कोठा र 3 जना शिक्षकहरू थिए र करिब 10 जना विद्यार्थीहरू थिए। बिस्तारै विद्यार्थीहरूको सङ्ख्या कम हुँदै गएपछि त्यस स्कुलबाट एकजना शिक्षकको सरुवा पनि गरिएको थियो। त्यतिबेला स्कुलको अर्को शिक्षकले भनेका थिए कि केही वर्ष अघि स्कुलकै एक कर्मचारीकी पत्नीले कोठामा पासो लगाएर आत्महत्या गरेकी थिइन् र त्यो घटनाको केही दिनपछि स्कुलका केही बालबालिकाहरू पनि बिरामी परे, जसमा एक विद्यार्थीको त मृत्यु समेत भयो। त्यसपछि गाउँमा अफवाह फैलियो कि त्यो स्कुलमा सायद कुनै आत्माको वास छ, जसको कारणले बालबालिकाहरूसँग यस्ता घटना भइरहेका छन्। अनि बिस्तारै अरू धेरै घटनाहरू पनि घट्न थाले। क्रमशः मानिसहरूको मनभित्र डर पैदा हुन थाल्यो। गाउँका सबै मानिसहरू त्रसित भए, यहाँसम्म कि उनीहरूले आफ्ना छोराछोरीहरूलाई स्कुल पठाउनसम्म बन्द गरे र गाउँका मानिसहरूले पनि त्यस स्कुलमा जानै छोडे। भनिन्छ आजभन्दा करिब 9 वर्ष अघि त्यस स्कुलमा सबै कुरा सामान्य थियो, तर स्कुलकै एक कर्मचारीकी पत्नीले कोठामा पासो लगाएर आत्महत्या गरेकी थिइन्, जसको कारणले 2073 सालमा स्कुलमा एकैपटक 2 दर्जन बालबालिका बिरामी परेका थिए। त्यसबेला स्कुलकै एक बालकले भनेको थियो कि उसले रातो साडी लगाएकी एक महिलालाई कुर्सीमा बसेको देखेको थियो। यही कारणले गर्दा त्यो बच्चा निकै डराएको थियो र उपचारको क्रममा उसको मृत्यु भएको थियो। मानिसहरूको पनि यही भनाइ थियो कि उनीहरूले पनि त्यही महिलालाई देखेका छन्। त्यहाँकै एक बासिन्दाले भनेका थिए कि त्यो आत्मा आजसम्म पनि स्कुलमा उपस्थित छ। आत्मालाई भगाउनलाई स्कुलमा झारफुक पनि गरिएको थियो र धामी झाँक्रीहरूलाई बोलाएर आत्मा हटाउने प्रयास पनि गरिएको थियो, तर आत्मा अझै पनि त्यही कोठामै आफ्नो बास बनाएर बसेकी छ। त्यहाँका बासिन्दाहरूले भन्छन् कि साँझ पर्न साथ आवाजहरू सुनिन थाल्छन्, कहिले रुँदै गरेको आवाज त कहिले गुनगुनाइरहेको। त्यो महिला अझै पनि रातो साडीमा स्कुलभित्र पस्ने मानिसहरूलाई देखिन्छे, जसलाई देखेर मानिसहरू झनै पनि भयभीत हुने गर्छन्। यो घटना मैले आफ्नो कर्णाली भ्रमणको बेला सुनेको थिएँ, त्यसैले यहाँ पठाएको छु। यी थिए आजका हाम्रा कथाहरू। आशा गर्छु साथीहरू, यी डरलाग्दा कथाहरू तपाईहरूलाई मन पर्यो होला। यदि यी कथा मन पर्यो भने यो च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक र आफ्ना केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईहरूसँग पनि आफ्नो कुनै कथा छ र त्यसलाई मेरो स्वर दिन चाहनुहुन्छ भने आफ्नो कथा मलाई www.folktalesnnepali@gmail.com वा मेरो वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। कथा लेख्न अल्छी लागे भोइस मेसेज पनि गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।